देश यसरी भारतले हाम्रो कालापानी, लिपुलेख जस्ता जमिनहरू मिचेर चाहिँ आफ्नो आफ्नो चाहिँ नक्सामा निकालिसकेको छ र पनि हाम्रो देशका सरकारहरू बोलेको छैनन्। हाम्रा देशका कुनै पनि देशका माथिल्लो स्तरमा बस्ने मन्त्रीमण्डलहरू कुनै पनि बोलेको छैनन् र म पनि दुई चार शब्द राख्नु तपाईँहरू सामने आएको छु। किन हाम्रो देशका नेताहरू बोल्दैनन्? किन तपाईँहरू यति साह्रो कायर डर छेरुवा हुनुभएको? अचम्म लाग्छ। सोद्धाखेरि पनि सबै देशको बराबरी हुन्छ, सबै देशको बराबरी कानुन हुन्छ, सबै देशको इज्जत बराबरी हुन्छ। तर तपाईँहरू जस्तो कायरले गर्दाखेरि आज देश चलाउने, तपाईँहरू जस्तो नेतृत्व गर्ने व्यक्तिले गर्दाखेरि आज हामी नेपाली जनता आफ्नो शिर निहुराएर हिँड्नुपर्ने दिन आएको छ। र तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो देशमा बस्ने उच्च स्तरका देश चलाउने मन्त्रीमण्डल स्थितका देशका राष्ट्रपतिहरू के हेरेर बस्नु भएको छ? र हाम्रो नेपाल सेनाका नेपाली सेनाहरूलाई भन्न चाहन्छु र सशस्त्र प्रहरीलाई भन्न चाहन्छु, हाम्रा प्रधान सेनापतिज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरू त्यो हतियार, तपाईँहरूको हतियार के को लागि हो? त्यो हतियार के को लागि तपाईँहरू चाहिँ त्यो हतियार एसएलआर, एसएमजी, त्यो इन्चार्जहरू तपाईँ के को लागि चाहिँ तपाईँहरूको हतियार यतिखेर काम नआएको के काम? तपाईँहरूको हतियार त भन्दा पनि हाम्रो अहिले मकैको ढोडको धेरै काम आएको छ। मकैको ढोडले त एउटा जाडोमा पनि आगो ताप्ने काम गर्छ, त्यसले बालेपछि चिसोमा आगो ताप्ने काम गर्छ भने आज तपाईँहरूको हतियारले त्यो मकैको ढोड जति पनि काम गरेको छैनन्। तपाईँको हतियारले के काम गरेको छ? खोइ तपाईँको हतियारले काम गरेको आज? त्यही भएर दुःख लाग्छ। तपाईँहरू किन डराउनुहुन्छ? देश सानो ठुलो हुन्छ, इज्जतमा सानो ठुलो हुँदैन, सबैको बराबर अधिकार हुन्छ र सबैको बराबर अधिकार। तपाईँहरू नडराउनुहोस्, तपाईँहरू खुलेर तपाईँ युद्ध गर्नु तयार पर्नुहोस्, तपाईँ युद्ध गर्नुहोस्। आज इन्डियाको क्षेपणास्त्र, इन्डियाको चाहिँ लडाकुहरू हाम्रा सिमाना सिमाना कुदिरहेको अवस्थामा तपाईँहरू सुतेर धोती मुतेर बस्नु भएको छ। तपाईँहरू किन डराउनुहुन्छ? हाम्रो देशमा हतियार छैन भनेर तपाईँ सुरु मात्रै गर्नुहोस्। तपाईँको विश्व सङ्घबाट तपाईँको 45 मिनटमा हजारौँ लडाकुहरू भित्रिन्छन् देशमा। तपाईँहरूलाई के थाहा छ? तपाईँहरू देशमा बसेर केही पनि तपाईँलाई थाहा छैन। तपाईँहरूलाई भन्नु चाहन्छु, म अफगानिस्तानको लडाइँमा म गएको छु, हेरेको छु, इराकको लडाइँमा म गएको छु, कम्बोडियाको लडाइँमा मैले देखेको छु। तपाईँको एउटा देशको आफ्नो देशको चाहिँ एउटा चाहिँ बाबिला हुँदा त अन्तर्राष्ट्रिय घोषणा यो देशको सरकारको कुरो हो। तपाईँहरूले यति भन्नु अनुरोध गर्नु चाहन्छु, तपाईँहरू किन डराउनुहुन्छ? हाम्रो देशमा कुनै हतियार चाहिँदैन लड्नको लागि। तपाईँ युद्ध तयारी गर्नुहोस्। आज भोलि गएर विश्व सङ्घ अन्तर्राष्ट्रिय सङ्घले लडिदिन्छ। तपाईँहरू ढुक्क पर्नुहोस्। यस्ता हतियारहरू यता इन्डियाको भन्दा 100 गुणाका हतियारहरू क्षेपणास्त्रहरू 45 मिनटमा नेपालको सिमाना सिमाना भित्रेन भने मलाई भन्नुहोस्। तपाईँको लडाइँ भन्ने देशको लडाइँ यति खतरा हुन्छ, तपाईँ हामी एक्लै लड्नुपर्ने हो र? तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्। तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरू त्यही इन्डियाबाट फालेका हतियार, एसएलआर इन्चार्जहरू फालेका हतियारहरू किन इन्डियाबाट खरिद गर्नुहुन्छ? अरू देशबाट ल्याउनु मिल्दैन तपाईँले हतियार? किन अरू देशबाट ल्याउनु मिल्दैन? त्यही हतियार इन्चार्जहरू जब गोली हान्दा मान्छे नमर्ने लटपट्ने खालको त्यस्ता हतियारहरू ल्याएपछि यसको फाइदा यिनीहरूले लुटेका हुन्। हाम्रो देशका फालेको हतियारहरू आज नेपाली भित्र छ, यिनीहरूले केही पनि गर्ने सक्दैन भनेर उनीहरूको मनोबल बढाएर हामीले हेपेका हुन्। खोइ यतापट्टि तपाईँहरूको ध्यान राख्नु, खोइ तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु, यति देशको लागि लड्नुहुन्छ र देशको लागि तपाईँहरू युद्ध तयार गर्नुहोस्, लड्नुहोस्। आज पाकिस्तानले बाटो हेरेर बसेको छ, नेपालले कतिखेर हात उठाउँछ भनेर आज चीनले बाटो हेरेर बसेको छ। तपाईँहरू किन डराउनुहुन्छ? हामी एक्लै छैन। हाम्रो देश शान्ति विश्वसङ्घमा शान्ति क्षेत्र घोषित भएको देश हो, विश्वले लडिदिन्छ। तपाईँहरू किन यति साह्रो आत्तिनुहुन्छ? हाम्रो देशको जनसङ्ख्या थोरै छ भने तपाईँहरू के सानो मनोबल बनाउनुहुन्छ? तपाईँहरू एक्लै लड्नुपर्ने हो? युद्ध मात्रै लड्नुहोस् त। आज विदेशी सेनाहरू लाखौँ लाख करोडौँ करोडौँ त्यस्ता इन्डियाको 10 गुणा त्यो हतियारहरू क्षेपणास्त्रहरू देशमा सिमाना सिमाना भित्रिन्छ। मैले भनेको कुरो तपाईँ विश्वास मान्नुहोस्, मैले हेरेको छु, अफगानिस्तानको लडाइँ हेरेको छु, तपाईँको चाहिँ इराकको लडाइँ हेरेको छु, कम्बोडियाको लडाइँ हेरेको छु। तपाईँहरू ख्याल नसोध्नुहोला, तपाईँहरू सानो मन नगर्नुहोला। तपाईँ युद्धको तयार गर्नुहोस् त। नेपालको लागि लड्ने कति हुन्छन्? मुस्लिम कन्ट्रीले भोलि साथ दिन्छ, पाकिस्तानले बाटो हेरिरहेको छ, पाकिस्तानले साथ दिन्छ, भोलि चाइनाले साथ दिन्छ, विश्व युरोप युनियनले साथ दिन्छ। के हतियार छैन र तपाईँ डराएर धोती मुतेर बस्नुपर्ने स्थिति छैन। तपाईँहरू किन डराउनुहुन्छ? यस्ता हतियार लाखौँ हजारौँ हतियारहरू देशमा अरू देशबाट भित्रिन्छ र भोलि अन्तर्राष्ट्रिय युनियनले लडिदिन्छ। तपाईँहरू के साह्रो डर छ र कायर भएर बस्नु भएको? देशका प्रधानमन्त्री र देश चलाउने शासकहरू तपाईँहरू डराउनु जरुर छैन।
तपाईँहरू एक्लै हेर लडाइँमा हेर्नुहोस्, कुनै देशको लडाइँ हुँदाखेरि अरू देशको सैनिकहरू भित्रेको हुन्छ। तपाईँहरू हेर्नुहोस्, तपाईँ एउटा देशले मात्रै लडेन, अन्तर्राष्ट्रिय विश्व सङ्घबाट लड्छ, अन्तर्राष्ट्रिय युनियनले लड्छ। हेर्नुहोस्, भोलि लडाइँमा जाँदाखेरि हामीले भोलि लडाइँको लागि मात्रै उठायौँ भने र हाम्रो जमिनको लागि उठाएर हामी नेपाली जनता जायौँ भने अन्तर्राष्ट्रियबाट हाम्रो सेनाहरू आउँछन्, अन्तर्राष्ट्रियबाट हाम्रो क्षेपणास्त्रहरू आउँछन्, अन्तर्राष्ट्रियबाट लडाकुहरू आउँछन्, इन्डियाबाट 10 गुणा चाहिँ खतरा खतरा हतियारहरू नेपालको सेभ गर्नेहरू आउँछन्। किन कसको गल्ती कसको नगल्ती अन्तर्राष्ट्रिय देखिन्छ। खोइ तपाईँहरूको आवाजहरू, खोइ तपाईँहरू यस्तो बारेमा खोइ तपाईँहरू खोइ हिम्मत गर्नुभएको? तपाईँहरू हाम्रो देशका दाजुभाइलाई सीमा सीमा कुटेर देशमा चाहिँ सीमा सीमा मिचिँदाखेरि तपाईँहरू सुतेर बस्नु भएको छ। नेपाल आर्मी 1 लाख आर्मी र 1,65,000, 1,65,000 आर्मी सशस्त्रहरू तपाईँहरू के देशका राष्ट्रपतिको झोला बोक्नु, देशका राष्ट्रपतिको जुत्ता बोक्नुलाई तपाईँहरूलाई भर्ना गरेको हो? के हो तपाईँहरू जुत्ता बोक्नु हो? तपाईँहरू राष्ट्रपति जुत्ता बोक्ने, मन्त्रीको जुत्ता बोक्ने, मन्त्रीलाई पानी पर्दा खोला तार्ने, त्यसको लागि तपाईँहरू चाहिँ भर्ना हुनुभएको। हाम्रो गरिब देश हाम्रो जनताबाट उठाएको रिमिटेन्सको करबाट, हाम्रो देश विदेशमा बसेको रिमिटेन्स करबाट तपाईँले जागिर त्यसको लागि खानुभएको हो? तपाईँहरूले सोध्नुपर्छ अलिकति। तपाईँहरू देशको भनेको नेपाल प्रहरी भनेको देशलाई बचाउने हो, नेपाल सेना भनेको देशलाई बचाउने हो, नेपाल प्रहरी भनेको देशलाई सेवा गर्ने हो। सशस्त्र प्रहरी लगायत नेपाल सेनाले सुरक्षा दिने हो देशमा। खोइ तपाईँहरूले देशमा खोइ के गर्नुभएको छ? गरिब निउखा तपाईँहरू सबै देशका, हाम्रो देशका स्यालहरू देश चलाउने स्यालहरूलाई म अनुरोध गर्न चाहन्छु। आज हाम्रो देशका नेपालीहरूले चाहिँ एउटा सीमाको बारेमा, एउटा नेपालको बारेमा, एउटा चाहिँ हाम्रो देश मिच्यो भने बारे उठाउँदा समातेर भित्र हालेर लातले बुटलाई हान्नु सक्ने तपाईँहरू कुकुरहरू, तपाईँहरू बाघ होइन, तपाईँहरू कुकुरहरू हो। अर्काको देशले यति धेरै धेरै जमिन पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मिच्दा पनि एउटा आवाज उठाउन नसक्ने तपाईँहरू कायरहरू, हाम्रो देशका चलाउने हाम्रो शासकहरू, तपाईँहरूको कारणले गर्दा आज हामी नेपाली गोर्खालीले शिर नुहाएर हिँड्नुपर्ने स्थिति आएको छ। तपाईँहरू कतिसम्म कायर हुनुहुन्छ? र मलाई पनि अति चिन्तनमा तपाईँहरू सामुने कुरो राख्न आएको थिएँ र अति दुःख लाग्छ। तपाईँहरू के काम, तपाईँको हतियार, तपाईँहरूको किन इन्डियाबाट हतियार ल्याउनुहुन्छ? त्यो तपाईँको फालेको हतियार, त्यो इन्चार्ज भन्ने हतियार गोली हान्दा पनि मान्छे नमर्ने लटपटिने खालको चाहिँ कलर दलेर नेपाललाई बिक्री गरेको त्यस्ताहरू पैसाको लोभमा, कमिसनको लोभमा अर्को त्यो हतियारहरू भित्राउनुहुन्छ। त्यो हतियारको मौकाहरू आज इन्डियाले उठाएको छ। त्यो हतियारले हामीलाई के गर्नु सक्दैन भने उनीहरूको मनोबल बढेको छ। तपाईँहरू अरू देशबाट चाहिँ तपाईँहरूले चाहिँ यस्ता हतियारहरू भित्राउनु मिल्दैन र तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई यति देशको माया छ भने हामी गाउँ गाउँ, सहर सहर, चोक चोक, गल्ली गल्लीबाट उठाउँ र हामी देशको लागि लडौँ। हामीले भोलि हामी देशको लागि लडौँ। यति युद्ध भएछ, अन्तर्राष्ट्रिय युनियनले हामीले सहयोग गर्छ। यस्ता लडाकु, यस्ता हतियार, यस्ता क्षेपणास्त्र 45 मिनटमा यस्ताहरू लडाकुहरू देशमा भित्रिन्छन्। अहिलेको जमानामा, अहिले इन्टरनेटको जमानामा अहिले घटना भइसक्दाखेरि एकछिनमा अन्तर्राष्ट्रिय युनियन अन्तर्राष्ट्रियबाट सेटलाइटले हेरिरहेको हुन्छ। तपाईँको पहिले जस्तो तपाईँको राणाकाल जस्तो तपाईँको छैन, पञ्चकाल जस्तो छैन। पहिले जस्तो चाहिँ फोन गर्दा एक हप्ता लाग्ने, एक हप्ता पहिले चाहिँ खबर दिएर आमा खबर गर्नु खालको छैन। अहिले भने इन्टरनेटको जमाना, बोलेको एक सेकेन्डमा सारा संसारमा थाहा हुन्छ। यस्तो स्थितिमा तपाईँहरू डराएर बस्ने डरपोकहरू, तपाईँ कस्तो देश चलाउनेहरू, तपाईँ देश कसरी चलाउनु सक्नुहुन्छ? तपाईँहरू एउटा छाता आफूले ओढेर हिँड्नु सक्नुहुन्न, छाता ओढाउनु मान्छे चाहिन्छ। तपाईँले देशलाई प्रगति उन्नति र देशको लागि के तपाईँहरू गर्नु सक्नुहुन्छ भनेर हामीले आशा गर्ने कुनै पनि ठाउँ छैन। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब देशमा युवा जाग्नुपर्छ। युवा युवती देशमा एक भएर अब देशको लागि सोध्ने दिन आएको छ। हाम्रो देशहरू ठाउँ ठाउँमा सिमानाहरू मिचेको छ, ठाउँ ठाउँमा लुटिएको छ, ठाउँ ठाउँमा हाम्रो नेपालीहरू कुटिएको छ, ठाउँ ठाउँमा नेपालीहरू मारिएको छ। यस्ता दबाबहरू हुँदा पनि हाम्रो देशका प्रशासनदेखि लिएर हाम्रो देशका नेताहरूले एउटासम्म तपाईँको आवाज पनि दिन नसक्ने भने यस्ता कायरहरूको, यस्ता नेताहरूको पछि परेर हामीले आज सिउन निराने गोर्खाली भनेर सिउन निराएर हिँड्नुपर्ने दिनहरू हाम्रो देशका शासकहरूले, हाम्रो देशको नेतृत्व गर्ने व्यक्तिहरूले गर्दाखेरि यस्तो हिँड्नुपर्ने दिन आएको छ। र अझै पनि हामी बोल्दैनौँ भने कहिले बोल्ने? हामी बोल्दाखेरि आफै आफै विरोध गर्छौँ, किन कराउँछस्, किन बोल्छस्, किन भन्छौ। हाम्रो यही नराम्रो बानी यही छ। हामी देश हामी सबैको हो, हामी देशको लागि सबले आवाज उठाउनुपर्छ। तपाईँ हामी एक नभएर कसरी चाहिँ एक हुन सकिन्छ? र हामी सम्पूर्णको देश हो यो। चार जात 4 वर्ण 36 जातको साझा फुलबारी हो। र तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु, तपाईँहरू गाउँ गाउँबाट सहर सहरबाट जहाँ पनि तपाईँ उठ्नुहोस्, तपाईँको जे जे छ लिएर उठ्नुहोस्। तपाईँको गाउँ गाउँ सहर सहर चोक चोक गल्ली गल्ली सहर सहरबाट उठ्ने दिन आएको छ। र हामीहरू जहिले पनि नेताको पछि परेर नेताको कारण गर्दा हामी आज हाम्रो देशहरू ठाउँ ठाउँमा बेचिएको छ, ठाउँ ठाउँमा इन्डियाले मिचेर आफ्नो नक्सा निकालिसक्दा पनि एउटा अन्तर्राष्ट्रिय युनियनमा सम्म चाहिँ एउटा निवेदन दिनुसम्म प्रचण्डजीले मान्नु भएको छैन। यस्ता कुराहरू हामी भित्रैबाट भित्रैबाट हामी गोपनीयताबाट हामी के सल्लाह गरेर गर्छौँ भनेर यस्ता कायरहरूले देशमा विकास गर्छ, यस्ता कायरहरूले देश बचाउँछ। यिनीहरू भनेको त हामी जनतालाई मार्नलाई मात्रै भित्राएको हतियार हुन्, त्यो विदेशीलाई मार्नलाई विदेशसँग लड्नलाई भित्राएको हतियार होइन। यो हतियार भनेको हामी नेपाली जनतालाई मार्नलाई, नेपाली जनतालाई दबाब दिनुलाई मात्रै सक्ने कायरहरूले उनीहरू। आज अर्काको देशले यत्रो सीमा मिच्दाखेरि ठाउँ ठाउँमा सीमा मिचेर यसरी चाहिँ मिच्दा पनि एउटा आवाजसम्म उठाउन नसक्ने, एउटा केहीसम्म गर्नु नसक्ने नेपालका सैनिकहरू, नेपालका सशस्त्रहरू सुतेर बसेका छन्। यस्ताहरूले हामीलाई हाम्रो देश बचाउँछ भनेर हामीले कुनै पनि आशा गर्ने ठाउँ छैन। तपाईँलाई अनुरोध गर्नु चाहन्छु, देश भनेको देशको लागि यति म मर्नु मार्नु पनि तयार छु। र यत्रो धेरै हाम्रा दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू सबै देशको लागि रुएर बस्नु भएको छ। मलाई यति दुःख लाग्छ, देशको लागि यति चिन्ता लिनुहुन्छ। देशको माया भनेको हामी जनतालाई मात्रै माया हुन्छ, देशका नेताहरूले देशको माया छैन। यिनीहरूले तपाईँ हेर्दै जानुहोस्, यति मात्रै यिनीहरूले पायो भने देशै बेचेर खान्छन्। भोलि लडाइँ भएको खण्डमा इन्डियासँग एक वचन नराम्रो बोल्नु सकेको छैनन्। भोलि देशमा लडाइँ भयो भने यिनीहरू भागेर इन्डियामै पस्छन्, घुस्छन्, बेर लाउँदैन। हेर्दै जानुहोस्, तपाईँहरूको नेताहरू यस्ता चोरहरू, यस्ता देश चलाउनेहरू, यस्ताहरूले भन्ने कारणले गर्दा हामीले आज दुःख पाउनुपर्ने स्थिति छ। यस्तो छ हाम्रो देशमा ठाउँ ठाउँमा सीमाहरू मिचिएको छ।